होइन? सत्य छ यहाँ कुनै दैव शक्ति छ?
हजुर, एकदम सत्य छ, एकदम दैविक शक्ति छ यसमा।
एउटा चाहिँ दैव शक्ति मानिन्छ र विशेष गरी 6-7 वर्ष छोरी मान्छेले बच्चा भएन भने यो रुखको ठुलो शक्ति छ। यो हेर्नुहोस्, हेर्दाखेरि सामान्य रुख जस्तो लाग्छ। नमस्ते, म देवना लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीनजुरे अनलाइन टिभी। अब हामी तपाईँले यो दृश्य देखाउँछौँ कि जहाँ चाहिँ यो चाहिँ धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 3 मा यो पहाडको चट्याङै चट्याङ भएको मुनि आएको छौँ। दर्शकवृन्द, यो तीनवटा मादल देख्दै हुनुहुन्छ होला, यो देउसे भैलो तिहारमा खेल्ने भनेर सोचिराख्नु भएको छ होला, तर अह होइन, यो चाहिँ 3 पुस्ताको मादल हो। तपाईँ 3 पुस्ता भनेपछि अब सोच्नुहोस् कि यो कति पुरानो मादल हो। र यहाँ चाहिँ म धनकुटा जिल्लाको शहीद भूमि 3 नम्बर कुभाङ भन्ने ठाउँमा आएको छु।
हजुर नमस्कार, मेरो नाम चाहिँ अर्जुन राई हो।
यो मादलको बारेमा हामीले अलिक अनौठो भएपछि अलिकति चर्चा गर्नु मन पर्यो कि यो चाहिँ तिहारमा दसैँमा त्यो देउसी खेल्नु चाहिँ नपाइने, यो चाहिँ जहाँ यहाँ राई हुनुहुन्छ उहाँहरू होइन, राईहरू हुन्छ, उहाँको संस्कृतिभित्र पर्ने चिजले मात्रै बजाउन पाउने भनेपछि आज कति वर्षमा निस्कियो होला अथवा वर्ष वर्षमा बनाउनुहुन्छ होला के हो।
हजुर
तर अब म त बजाउन जान्दिनँ, एकचोटि यस्तो चाहिँ बजाउन जान्छु, हजुरले एकचोटि बजाएर देखाइदिनुहोस् न थोरै। यो चाहिँ पुरानो मादल हो। खेली गाउँछ यता खेली, तपाईँले थोरै खेली गाइदिनुहोस् त, बुवा हुन्छ यहाँको यता अलिकति थोरै टुक्कीमा
खेली हो। हजुर,
एकातिर नै छाम्न खारा
खेलीको
जना माता जनानी होइन, पुङ्सु मेसुमपछि हुँदैन।
मा यो खेली मौनु खाना म छोकडा पनि खाटु
खाना पुङ्सुको
ला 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 जनम र हे मारुना कौन बिरा ला ला जनम र मारुना कौन बिरा ल मुन्या
यो चाहिँ यो अहिलेको चाहिँ के भन्छ यो चाहिँ?
यो चाहिँ हाम्रो खेली हो, खेली नाच हो।
हजुर,
खेली अहिले चाहिँ अब मारुनी सिँगारिएको छैन। अब भरे अब सरहरूले चाहिँ मारुनी सहितको यो भिडियो पनि अब खिच्न सक्नुहुन्छ। अहिले चाहिँ अब यो हामीले दियो जगाउनु पर्छ। अब पुरै अब रीतिका साथ हामी जानु पर्दाखेरि चाहिँ अब हामी सुरुमा चाहिँ शास्त्र लाउनु पर्ने हुन्छ। यो शास्त्र लगाइसकेपछि हामीले दियो माग्नुपर्छ, दियो निकालिदिनुहुन्छ। यहाँ हाम्रो जुन गाजी घरबाट चाहिँ दियो निस्किन्छ। दियो निस्किसकेपछि दियोलाई फेरि घुमाउनु पर्ने हुन्छ। अनि घुमाइसकेपछि अब दियोलाई चाहिँ पुनः चाहिँ अब घरमै अब राखिसकेपछि चाहिँ अनि अब यो कुराहरू चाहिँ फेरि आउँछ। अब यो जुन खेली भयो, छोकडा हुन्छ, अनि बिरानी गीत हुन्छ, अनि अब यो दुई चारवटा होइन, अब धेरै नै चार पाँचवटा पाँच छवटा उमा भाकामा गाइन्छ यो मारुनी नाच्नको लागि चाहिँ।
तपाईँहरू के राईहरू भन्नुभयो?
हामी बान्तावा राई हो। हजुर
बान्तावा राई। यो बान्तावा राईमा यो मारुनी नाच मैले अहिलेसम्म सुनेको थिइनँ।
हजुर। अब यो हाम्रो चाहिँ अब तपाईँहरूले सुन्नुभएको छैन होला, तर हामीले चाहिँ यो एकदमै पहिला पहिलादेखि नै हाम्रो परम पुर्खादेखि चाहिँ यो मान्दै आएको, गर्दै आएको, पुज्दै आएको चाहिँ हो। तर अब यो त्यही त अलिकति हामीले यो कुरालाई चाहिँ अलिकति बाहिरी रूपमा चाहिँ हजुर उजागर गर्नु नसकेको कारणले गर्दाखेरि नै पनि यो यस्तो कुराहरू चाहिँ अब थाहा नभएको
उजागर गरौँ भनेर साँच्चै त्यो पनि भयो होइन। यहाँनिर मिडिया चाहिँ यो शहीद भूमिमा गाउँपालिकामा चाहिँ पहिलोचोटि आयो भन्ने खालको कुरा पनि हिजो भन्दै हुनुहुन्थ्यो उहाँले।
गाउँपालिका हजुर वडा नम्बर 3
के हो त्यो कुरा, के हो सर?
हजुर हजुर
त्यो मलाई चाहिँ त्यस्तो महसुस मात्रै भएको हो होइन। अब सायद अरू पनि पत्रकारले अथवा
मिडिया
हजुर
अरू।
यसरी चाहिँ तपाईँको यो होइन संस्कार र संस्कृति उजागर गर्ने मिडियाहरू भनौँ यहाँको
हजुर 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 यो चाहिँ के भने नि सर, अब शहीदभूमि गाउँपालिका वडा नम्बर 3 मध्येमा पनि चाहिँ अब साबिकको चाहिँ 4 नम्बर वडा हो, साबिक छिन्ताङ गाविस हो हाम्रो। तर अहिले चाहिँ 3टा गाविस चाहिँ गाभिएर चाहिँ शहीदभूमि गाउँपालिका बनाइएको छ। अनि यो शहीदभूमि गाउँपालिका 3टा गाविस मध्येमा चाहिँ सबैभन्दा पछाडिएको ठाउँ
डाँडा पाखा सुन्दर हरैभरै।
हजुर डाँडा काँडा अब हरेक हजुर हजुर अब हराभरा चाहिँ धेरै छ, यसमा सौन्दर्यता पनि छ।
हजुर
अब यसमा हरेक कुराको चाहिँ प्रबल सम्भावनाहरू चाहिँ हरेक कुराहरूकै सम्भावना चाहिँ छ।
हजुर,
तर यो कुरालाई चाहिँ यो चिजलाई चाहिँ अब हजुर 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 लगभग लगभग यो शहीदभूमि गाउँपालिका वडा नम्बर 3 कुभाङमा चाहिँ लगभग लगभग फर्स्ट टाइम नै अब तपाईँहरू मिडिया आउनुभएको छ होइन।
उजागर गर्नु नआएको मिडियाहरू पहिलोचोटि होला होइन? हजुर
अब यो हाम्रो एउटा कल्चरलाई चाहिँ तपाईँहरूले उजागर गरिदिनुहुन्छ भन्ने चाहिँ आशा पनि लिएको छौँ हामी समग्र कुभाङवासीले चाहिँ।
तपाईँहरूले। हजुर,
यो एउटा सरस्वती माताको लागि चाहिँ सरस्वती थानी एउटा निर्माण गरिएको थियो, हिजो उद्घाटन गरियो, आज चाहिँ समापन गर्ने कार्यक्रम छ। अब समापन भन्दा पनि अब यो चाहिँ एउटा हजुर 2 दिनको कार्यक्रम सकिने र अब यो नाच्दै गाउँदै हामीले सक्नु पूजा गर्दै सक्नुपर्ने हुन्छ, अन्त्य गर्नुपर्ने हुन्छ।
दुई दिनको कार्यक्रम थियो, आज सकिने कार्यक्रम।
हजुर सर।
मैले कुरा बुझेँ है। तपाईँहरूले यो धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका र यहाँ माथि पहाडै पहाड छ, यो चट्यानमा पुरै यो शहीद भूमि गाउँपालिकामा चाहिँ 2400 घर राई बस्ती भएको जानकारी पनि मलाई आएको छ।
हजुर हजुर
र विशेष गरी 2400 राई बस्तीमा चाहिँ पुरै प्रायः जस्तो सबै राईहरू भएको समुदाय भएको ठाउँ हो। र यहाँको कुराहरूलाई उजागर गर्नको लागि मिडिया चाहिँ पहिलोचोटि आएको भन्ने खालको उहाँको कुरा छ। र यहाँको हेर्दाखेरि दृश्यहरू हेर्दाखेरि माथि पहाड माथि यो शहीद देवी, यो छिन्ताङ देवी भन्ने छ, यो एउटा होइन पर्यटक स्थल अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय स्तरको हो।
हजुर छिटाउँदै हजुर हजुर
यहाँ माथि देखिने सक्नेछ, ड्रोनले पनि म देखाएको छु।
हजुर
अनि यस बिचमा हामी यो डाँडापाखामा रमाउँदै गर्दाखेरि अब हामीले के थाहा होइन, र उहाँहरूको यसो हेर्दाखेरि एकदम यहाँको संस्कार र संस्कृतिलाई यसो हेर्दाखेरि एकदम झल्किने र यो तीन पुस्ताको मादल यो चाहिँ होइन अनौठो कुरा चाहिँ यो देउसी भैलोमा केहीमा प्रयोग गर्नु नपाइने र आज जो अहिले सरस्वती थानी
सरस्वती माताको एउटा पुज्ने काम गरिन्छ, पुजिन्छ, अब गाइन्छ, नाचिन्छ। अब सरस्वती मातालाई चाहिँ खुसी बनाउने काम आज चाहिँ गरिन्छ।
आज चाहिँ भएको हो, त्यस कारणले मात्रै यो मादल निस्केको हो, नत्र भने यो देउसीको खेल्नको लागि त्यहाँमा रमाइलो गर्नको लागि त्यहाँ तलतिर डाँडामा गएर पिकनिक खानुको लागि अरू रमाइलो बेमा रमाइलो गर्नको लागि यो मादल बिल्कुल युज गरिँदैन।
हजुर हजुर हजुर
यो चाहिँ तीन पुस्ते मादल हो। यहाँ हुनुहुन्छ उहाँहरू होइन, कति वर्ष पुग्नुभयो बुवा?
म चाहिँ अब लगभग 75 नागेर अब 76 77तिर।
ए उहाँ चाहिँ पुजारी हुनुहुँदछ, कति वर्ष लाग्नुभयो?
हजुर, म अब 5 सालको मान्छे, 77 वर्ष।
ए 78 वर्ष पुग्नुभयो।
हजुर, 77 वर्ष पुग्यो।
यसरी चाहिँ उहाँहरूले उहाँहरूको अझै होइन उहाँको बाजे जुजु बाजेदेखि लिएर आएको यो मादलदेखि लिएर उहाँको संस्कार र संस्कृति यहाँ छ। यहाँ मुस्किलले गाडी आउँछ भन्दाखेरि बाइक आउने रहेछ होइन। अनि यति पहाड छ उचाइ र निचे छ र यो बस्तीमा रहेका चाहिँ शहीद भूमि गाउँपालिकाका 2400 घर धुरीका सम्पूर्ण राई जाति हुनुहुन्छ। उहाँहरूको यस्तै होला सायद सबै होइन।
हजुर राई छेत्री बाहुन अब सबै नै मिसमै छौँ छन् त।
हजुर
अब यो एरियामा चाहिँ लगभग लगभग राई मात्रै भन्ने कुरा चाहिँ राई बस्ती मात्रै हो। तर अरू ठाउँमा अब शहीद भूमि गाउँपालिकाभरि चाहिँ राई मात्रै भन्नु चाहिँ सकिँदैन। अब अब छिटफुट रूपमा चाहिँ छेत्री बाहुन, हजुर, मगर, तामाङ सबै नै।
होइन, राई चाहिँ धेरै रहेछौँ, राई चाहिँ धेरै रहेछ यहाँ, सबैभन्दा धेरै चाहिँ बस्ती राई मात्रै।
हजुर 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 हजुर
अब यहाँ अहिलेसम्म म सबै राई मात्रै देखिरहेको छु होइन।
हजुर हजुर
त्यस कारणले पहिलोचोटि तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बू यहाँ आइपुगेछ भन्ने खालको उहाँको कुरा हो।
हजुर हजुर।
र अब यो भिडियोलाई चाहिँ तपाईँहरूले सबैले सेयर गरेर यहाँ पनि यस्तो रहेछ एउटा होइन, यस्तो ठाउँमा पनि यो खालको एउटा संस्कार संस्कृति बसिरहेको छ, आफ्नै हिसाब आफ्नै किताबले चलिरहेको छ भनेर हामीले हेर्नु नै पर्यो नि त।
हजुर होइन, ठिकै हो, ठिकै हो, ठिकै हो त,
पर्छ पनि।
ए
ठिकै।
कति यहाँ अब उहाँ एउटा तपाईँको मिडिया मार्फत चाहिँ उहाँ पनि एउटा इन्द्र बहादुर राई बुद्धिजीवी र यहाँको चाहिँ एउटा अगुवाई व्यक्तिसँग पनि थोरै होइन कुरा।
अगुवाई थोरै आउनुहोस् त, थोरै हाम्रो इन्द्रबहादुर राई हुनुहुन्छ उहाँ यहाँको अगुवाई, ठिकै छ, उहाँसँग नै म थोरै कुराकानी गर्छु। नमस्कार सर।
म सबैलाई नमस्कार। मेरो नाम इन्द्रबहादुर राई हो।
हजुर
म यो सरस्वती थानीको चाहिँ अब औपचारिक त्यस्तो समिति भन्दा पनि यो अलिकति उत्थान गर्ने कार्य समितिको सचिव पनि हो।
हजुर हजुर।
अब यसमा अलिकति कुराहरू पनि आइसकेको छ। सबभन्दा यो सरस्वती थानी भनेको यो राई किराँत सम्प्रदायमा परम्परागतदेखि पुस्तौँदेखि चलिआएको एउटा यो सरस्वती मान्ने चलन यो राई बस्तीहरूमा विशेष गरी छन्। अब अन्य अरू जनजातिमा पनि होला, तर विशेष तरिका यो मनाउने तरिकामा चाहिँ ए राई मटुवालीहरूले मान्ने संस्कार त्यसमध्येमा पनि यो सीमित होइन, अब लगभग लगभग प्रचलन
यो लोक भइसक्यो नि होला सायद,
लोप जस्तै हो, तर यो अलिक प्रचलित यो ठाउँमा यो क्षेत्रमा चाहिँ अब हामीले चाहिँ मानिआएको एउटा तरिका मान्यता रहेको कुरा के हो भने बेग्लै खालको भनौँ न, बेग्लै किसिमले
बेग्लै किसिम नेपालमा अलिकति नमिल्ने कतै कतै अब अहिले छैन पनि
लगभग लगभग यो खाल्सा क्षेत्रमा त होइन मनाउने चलन छ, तर अलिक विशेष तरिकाको चलन छ।
विशेष तरिका।
त्यसले गर्दाखेरि
त्यो अब यो भिडियो हेर्दा पनि मान्छेले अलिकति कमेन्ट पनि टिप्पणी पनि गर्छ होला होइन।
अब यो मनाउन भन्दा पनि मान्ने तरिका चाहिँ अब विविध छ, कारणहरू छ।
तरिका
अब यो सबैभन्दा अब यो सरस्वती माताको चाहिँ एउटा परम्परागतदेखि नै भइआएको लगभग यो अब बुझेअनुसार यो पहिलादेखि नै हो।
कति पुस्ता भइसक्यो तपाईँले बुझे अनुसार चाहिँ?
यो हाम्रो किराँत सम्प्रदायमा जुन अब यति नै पुस्ता भन्ने कुरा छैन, पहिला पहिलादेखि नै हुँदै आएको। अब यो सरस्वती राई किराँतीहरूमा आफ्नो संस्कार संस्कृति झल्किने खालको एउटा तरिका पनि छ। अब यसको मान्यताको आधारमा हेर्ने हो भने अब त्यही त अघि पनि कुरा आइसकेको छ। अब सरस्वती किन मान्ने भने अब जस्तै आफ्नो मान्यता अनुसार जस्तै
त्यो यो जो कति पुस्ताको अरे यो तपाईँले बनाउनु आँट्नु भएको, यो चाहिँ यहाँ बच्चा भएन, छोरी चेलीको भएन भने त्यो छ, त्यो सत्य हो, त्यो सत्य कुरा।
यो लगभग त्यो मान्यता छ। त्यो जस्तै अब बच्चा भएन भने अब एकदम सत्य त हो, यो भइआएको कुरा हो, यो भइराखेको पनि छ। अब त्यति मात्रै होइन, अब कुनै पनि अब परिवारभित्र अब
एकछिन पहिला सुरु गरौँ। बच्चा
बच्चा नहुनेलाई पनि अब जस्तै यो सरस्वती लगेर नाच देखाएपछि सरस्वती एउटा शक्तिले बच्चाहरू पनि भएको छ।
भएको छ, रेकर्ड छ, रेकर्ड छ।
ए छ एकदम थुप्रै, जस्तै यहाँ गाउँ यहाँ तल पनि छ।
मै पनि सरस्वती मातामै चाहिँ मागेर आशिक भारा लिएर चाहिँ आशिक मागेर चाहिँ म स्वयं नै पनि जन्मिएको मान्छे हो।
आशीर्वाद
ए तपाईँ पनि?
अनि हजुर हजुर म पनि हो, उदाहरणको रूपमा
ल
ए उदाहरण तपाईँ हो।
चाहिँ मै पनि छु।
कति वर्षसम्म चाहिँ तपाईँको सन्तान थिएन र तपाईँ जन्मिनु भयो?
हजुर, म लगभग लगभग 5-7 वर्षसम्म चाहिँ सन्तान नजन्मिसकेपछि चाहिँ हजुर।
नजन्मे 5, 7, 8, 10 वर्षदेखि पनि सन्तान नभएको चाहिँ त्यसरी सरस्वती चाहिँ नाच देखाएपछि
नाच यो अब जस्तो यही भयो, यही अब बजायो अनि त्यहाँदेखि त्यही देवी थान छ होइन।
तरिका देवी थान छ।
अब त्यो हामी चाहिँ फेरि लिम्बूबाट देवी थान भन्दै दिन्छौँ होइन।
अनि त्यति मात्रै होइन, त्यही हो, ठानी नै हो भन्ने कुरा चाहिँ त्यो भाषित गरिन्छ।
त्यहाँनिर तपाईँहरूले चाहिँ शक्ति मागेपछि बच्चा जन्मिन्छ।
हजुर हजुर। अनि अर्को कुरा के पनि, दोस्रो कुरा के हो भने जस्तो कुनै बच्चा जन्मियो, अब 2-4 वर्षसम्म पनि बोली फुटेन, हिँड्नु सकेन भने पनि अब सरस्वती नाच राखेपछि बोली फुट्ने अनि खुट्टा लाग्ने अनि अन्य त्यो पनि भइरहेको छ।
दोस्रो कुरा अरे
अब स्वयं यहाँ बाजे माथिल्लोपट्टि बाजेको नाति 3-4 वर्ष जस्तो भयो, बोली पनि फुटेन, खुट्टा पनि लागेन। अनि अब पोहोर परदेखि राखेपछि त्यो बच्चा यहीँ पनि आएको छ है।
किसानले रहेछ हजुर,
त्यो मागेपछि तुरुन्तै हुन्छ। त्यो अब हुन त अब प्राविधिक हिसाबले त्यस्तो कुनै नै अब बिति नै सकेको छ भने त्यो त सम्भव भयो, तर सम्भव छ भने देवीले त्यो कुरा हुन्छ।
त्यो हुन्छ। त्यो दोस्रो भयो। तेस्रोमा के छ यसको?
तेस्रोमा अब त्यो दैवी शक्ति छ भन्ने कुरा विश्वास मान्यता त्यो अब रह्यो। अर्को कुरा अब आफ्नो संस्कृतिभित्र रहेको मान्यता के हो भने जुन मान्छे जुन परिवारले अब यो सरस्वती नाचमा आस्था राख्ने मान्छे कुनै पनि पछि अथवा कमी नहुने।
ए भनेपछि अब लौरे जाने जस्तो भए, कुनै विदेश जाने जस्तो भए, जानु सकेन, आर्थिक र भौतिक रूपमा कम भयो र पनि यहाँ मारुनी नाच गरेर तपाईँको गएको छन्।
अब जस्तै भए जसो सकेन कम भयो, नाच गएका छन्, कति सफल भएको छ होइन, अनि कमजोर हुँदैन, कमजोर हुँदैन।
कोही नेपाल आर्मी, कोही प्रहरीहरू जानु लाग्नु खोज्दा नि कोही लागेको छैनन्, तर पनि यहाँ आउँछन्।
हजुर त्यस्तो त्यो त्यस्तो पनि एउटा आउँछन् होइन, गर्छन् त्यो सामान्य।
अरे हेर्दाखेरि त सामान्य जस्तो देखिन्छ फेरि,
तर यो के हो भने अघि पनि कुरा आयो, यो प्रचार प्रसारमा अलिक नआएको र एउटा सीमित अब यो दुर्गम क्षेत्र भएको पनि हुनाले र अर्को कुरा हामीले अब त्यस खालको बाहिर लाने कोसिस देखाउने कोसिस पनि नगरेको हुनाले पनि अब मिडियादेखि अलिक टाढा भएको हुनाले पनि अब यो प्रचार प्रसारमा नआएको, टाढै पनि छ, दुर्गम क्षेत्र पनि हो लगायत त्यस्तो खालको थुप्रै छ यो एउटा संस्कार संस्कृति।
अलिकति टाढो पनि रहेछ फेरि छ। तर अब यो चाहिँ विश्वव्यापी रूपमा जानेछ र तपाईँहरूलाई फोन गर्ने छ, सत्य कुरो भन्नुभएको छ होइन। यो चाहिँ के रहेछ यो मुकुन्द? यसो ल्याउनुहोस् त।
यो बाबाजी भन्छ,
यो त नि यो त ठुलो काठको पो रहेछ। यो चाहिँ अब अहिले बनावटी हुन्छ, त्यो के अरे लाबरको हुन्छ। यो त नि ओजन पनि कति हो ओरिजिनल?
यो ओरिजिनल हो,
यो चाहिँ वास्तविकता यो रहेछ। अब यो ल्याउनुहोस् त, उयो ल्याउनुहोस् त।
यो अब
अरे यो चाहिँ खास के रहेछ मुकुन्दको अर्थ?
आशिका भाराको लागि अर्काले चढाएको हो यो।
खास के रहेछ यसको मुन्दुममा?
यसको
जोगिया अब बाबाजी भन्छ, जोगिया भन्छ। पूजा गर्ने बेलामा गाँजा भाङ खान्छ, धुवाँ पोल्नुपर्छ शिवजी।
ए शिवजी। अनि यो मुकुन्दो लाएर खाने हो?
होइन, यो मुकुन्द लाएर नाच्ने हो एक खालको यसलाई।
ए नाचे चाहिँ हो। ए
रमाइलो रमाइलो गर्ने।
भनेपछि सकिसकेको संस्कृति त तपाईँहरूमा पो रहेछ त यसो बुझ्दाखेरि है।
हजुर।
अब हामीले यो कुराले चाहिँ अब पछ्याउन पनि, पछ्याउनु चाहिएन पनि, तर अब पछ्याउनु पर्छ भनेको आउँदो पुस्तालाई अब यो आह्वान र यो सन्देश हो नि त होइन।
हजुर।
किनभने तपाईँ हामी यो नभएको भए तपाईँ हामी हुँदैन थियौँ होइन। तपाईँहरूले जो संस्कार र संस्कृति सिकाउनु भयो त्यसैमा अडेर गएछौँ। अहिले भलै अमेरिका गयो, इन्जिनियर भए, चाहे यहाँको चाहिँ सुन खानी निकाल्ने भए, जेसुकै भए पनि त्यो निकाल्ने मान्छे नै तपाईँ जस्तोले जन्माएर त भएको हो।
त्यसै।
यो हिसाबले जाँदाखेरि होइन, यो स्तर र उन्नतिले अहिले प्राविधिक र उसले अगाडि फड्को मारे पनि तपाईँ हामी जस्तै मान्छेबाट जन्मिएर पुगेका हुन्। सिधै कुरो भनौँ न होइन, बुझ्ने बुझी गए, नबुझ्नेले अब फेरि पनि बुझ्दा हुन्छ।
हजुर।
दर्शकबिन, हामी लगातार कार्यक्रमको सफलतामा छौँ र विशेष गरी चाहिँ सरस्वती थानीको देउताको लागि हो। र अब हेर्नुहोस्, अब मारुनी गीतबाट सुरुवात हुँदैछ र उहाँहरू हुनुहुन्छ होइन, आग्रजहरू हुनुहुन्छ, बुद्धिजीवी बौद्धिक व्यक्तिहरू हुनुहुन्छ। अब यहाँ हुनुहुन्छ, तपाईँले देखिराख्नुपर्छ यो 300 वर्ष अगाडिको मादल सहितको अब यहाँनिर सुरुवात गर्नु पर्यो।
अब चारचोटि गर्ने
ल ए चारपट्टि, ए यसरी, ए
यता।
पुरानो रीतिरिवाज हो यो चाहिँ। ठिकै छ, ठिकै छ। ल अब शास्त्र।
श्री राम श्री गुरुको त कृपा भए बाँकी देवी देवता भयो के जय गराएर लो मर्निङ अनि लो यादियारो दियारो यादियारो शक्तिको उजेलो पाइदे यारो। त्यही हो बिस्तारै उजेलो पाइदाना दे नयाँ दियारो।
छारागाउँमा बिहाको थियो। छारागाउँदेखि चाहिँ यहाँनिर हाम्रो गुबङ्गामा हामी आएको छ। टोलबाट आउनुभएको मित्रहरू सबै आज चाहिँ नि जम्मा भएको अनुसारले।
दर्शकबिन, यहाँ चाहिँ सरस्वती थानी पूजाको अब चाहिँ यहाँदेखि निस्किने क्रममा चाहिँ अब यहाँको चेलीबेटी अनि साथसाथै यहाँनिर सबै कुराहरूमा निस्किने क्रम बाँकी छ र हेर्नुहोस् यहाँनिर राम्ररी। अब यहाँदेखि अब भित्र, लु भित्र के छ ल ल दर्शकबिन, अब भित्र पस्ने रहेछ, भित्र के रहेछ भन्ने कुराको हामी जानकारी गराउँछौँ। म नि पस्नु मिल्छ होला होइन? मिल्छ। ल म भित्र एक्चुली के रहेछ भनेर चिजहरू म हेर्नु पर्यो। ए यस्तो रहेछ नि त, अब राईको ए यस्तो फुर्लुङ होइन, यस्तो झ्याम्टा, अब यो के हो कसो हो होइन। ल पुरानो पुरानो मादलहरू, यो 600 वर्ष 700 वर्षको मादलहरू, सबैभन्दा संस्कार र संस्कृतिलाई सोध्नु र बुझ्नु पर्यो भने राईमा पहिलो आउँछ, तपाईँलाई थाहा छ है। अब तपाईँको यस्तो छ, उहाँहरूको पृथक किसिमको संस्कार र संस्कृतिमा सजिएको र यति धेरै छ कि, तर यो अनौठो किसिमको आफ्नो संस्कृतिबाट अब यहाँनिर अब हेर्नुहोस् है त, अब यहाँदेखि अब कहाँ जान्छु भन्ने कुराहरू अब हामी तपाईँलाई देखाउँछौँ। ल जाउँ। अब यहाँ चाहिँ कुखुराहरू सँगै आइसक्यो र अझै यहाँ अब सबै यो गाउँमा चाहिँ अब यति धेरै अब यसरी छ। यहाँ कति गाउँ हो, अब गाउँमै अब आउँछन् सबै व्यक्तिहरू, त्यस कारणले अब म यता देखाउँछु। ल नमस्कार है सर, नमस्कार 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 सर, नमस्कार। ल ल हस् हस्। ल अब चाहिँ हामी अब ठिक्क अब यता गइसकेका छौँ। तपाईँको यो तपाईँले देख्दै हुनुहुन्छ ऊ पर एउटा रुखको फेद छ, त्यो रुख नै ठुलो शक्तिशाली र दैविक शक्ति मानिन्छ भने यो चाहिँ सयौँ वर्षदेखि यहाँनिर अघि पनि उद्घाटन भइसक्यो। लाउरे भएन भने अरब गइएन भने यहाँ चाहिँ यहाँ आएर एउटा चाहिँ दैव शक्ति मानिन्छ र विशेष गरी 6-7 वर्ष छोरी मान्छेले बच्चा भएन भने यो रुखको ठुलो शक्ति छ। यो हेर्नुहोस्, हेर्दाखेरि सामान्य रुख जस्तो लाग्छ, यहाँ कुनै ढुङ्गा छैन। यो चाहिँ एकदम दैव शक्ति मानिन्छ, किनभने यो भनेको धेरै कति वर्ष 600 वर्ष अगाडि एकदम। अब हेर्नुहोस् यहाँ आफ्नो बान्तावा राई हुनुहुन्छ उहाँहरू। यहाँ चाहिँ धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 3 नम्बर हो। तपाईँहरू दृश्यमा प्रत्यक्ष रूपमा देख्नु सक्नुहुनेछ। यो माथि पहाडको चट्याङदेखि तल मुनि र यति दैव शक्ति मानिन्छ भने खासमा यहाँ केही छैन, ढुङ्गा पनि छैन भनेपछि यो रुखको त्यति ठुलो शक्तिशाली यो रुखको मानिन्छ।
यहाँ हाँकेको ताकेको पुरा,
हाँकेको ताकेको यहाँ 6-7 वर्ष
हाँकेको ताकेको पुरा हुन्छ। नानी नहुँदा पनि यहाँ आएर पूजा गर्दा पुरा हुन्छ अरे।
पुरा हुन्छ। लाउरे गएन भने, विदेश गएन भने, आर्मी पुलिस भएन भने यहाँ आउँछ अरे क्या।
नानी लाउरे पाइदिने
अनि यहाँ समाचार गरेको अरे क्या यो चाहिँ। तर यो ढुङ्गा भन्दा नि यो ढुङ्गा त यो समाचार यो रुखको त्यति शक्ति अरे क्या, यो रुखको चाहिँ शक्ति अरे।
है। त्यस पहिल्यैदेखिको अरे। यो लालुपाते चाहिँ देखिन्छ। अब यो के के को फुल हो नि?
के को रुख हो थाहा भएन हामीलाई।
पैनाथी भन्छ, पैनाथी।
पैनाथी रुख हो।
मैनाथी रुख हो, ए
पैनाथीमा मुलोको भलै पैनाथीमा
मैनाथी हो।
आइएङला मेलो नेपालला।
अब यहाँनिर यस्तो छ, ए यहाँ साँच्चै उहाँहरूले भन्नुभएको सही हो।
किसेर
जस्तै यहाँ 6-7 वर्ष पनि बिहे गरेर गएपछि बच्चा जन्मेन भने यहाँ आएपछि शक्ति मानेपछि बच्चा जन्मिन्छ भन्ने उहाँहरूको कुरा छ। के हो यो?
हो।
हजुर यहाँ हुन्छ, यहाँ त्यस्तो हुन्छ है।
सरस्वती।
यहाँ थुप्रो उदाहरण छ नि त, यहाँ थुप्रै प्रमाण छ अरे, छ अरे।
दर्शकवृन्द, यहाँ प्रत्यक्ष हामी छौँ। यो रुखको यति दैव शक्ति छ भन्ने खालको यहाँ चाहिँ कति सय वर्ष होइन, यो एउटा भूभागमा हेर्दाखेरि एकदम एकदम पहाडको चट्याङ पहाड छ, तर पनि रहे पनि यहाँको यति शक्तिशाली र यहाँको सबै यो चाहिँ शहीद भूमि गाउँपालिकामा चाहिँ विषय चाहिँ छ भन्ने खालको जानकारी चाहिँ मैले पाएको छु।
त्यो चाहिँ के के हुन्छ यहाँ?
यहाँ जाँड, रक्सी अनि चामल, फुल, अक्षता त्यति हुन्छ।
ए यहाँ चाहिँ
हजुर, अनि फलारहरू अब के सुन्तला अनि तरुलहरू त्यति हो।
ए पहिला त अब अहिले त संरक्षण थोरै गर्नुभएको छ, थोरै ढलान साथ। पहिला चाहिँ कस्तो थियो यो?
पहिला त यस्तो थियो, यो माटोको मात्रै थियो, ढलान थियो।
माटै मात्रै थियो, तर यो रुखको चाहिँ शक्ति छ भन्ने खालको कुरा आयो त।
हजुर। अँ छ, पहिल्यैदेखि यस्तै हामीले हेरिरहेको यस्तै छ।
यस्तै छ है।
हजुर।
बढेको पनि छैन, घटेको पनि छैन। बढेको चाहिँ यत्रो भएको होला।
बढ्नु चाहिँ अलिक बढेको छ पहिलाभन्दा चाहिँ।
तपाईँ सानो हुँदा नि यस्तै रुख थियो?
हजुर, यस्तै थियो।
यो त अचम्मको रुख रहेछ त, यो ठुलो पनि नहुने सानो पनि नहुने।
अचम्मै।
600 वर्षभन्दा बेसीको रुख अरे भन्ने खालको कुरा छ। त्यो बढेको पनि छैन घटेको पनि छैन, यस्तै हो क्या। संरक्षण गरिरहेको छ उहाँहरूले,
वर्षमा हो कि, तर यहाँ कतिजना आउनुहुन्छ?
एकचोटि।
होइन, यहाँ अब
नयाँ किसिमको संरक्षण गर्नुभएको छ। पैसा पनि राख्नु पर्दछ सर?
उहाँ चाहिँ माथि, हामी चाहिँ।
माथि
ए आफ्नो एउटा आस्था, सहयोग आस्था यहाँको अब विभिन्न रूपमा हुन्छ। भेटी पनि चलाउनुपर्छ।
अब यो
पुरा यो गाउँै आउँछ अरे होइन, गाउँ नै आउँछ अरे।
कसले खाने हो नि यति धेरै
अब यो यिनीहरू अब आफू आफै पूजा
चिङ्गा हेरेर खानुपर्छ।
अनि चढायो होइन,
भनेको के?
चिङ्गा हेरेर।
अनि
चिन्ह हेरेर
कलेजोमा फुटाउने अनि कलेजोमा कस्तो देखिन्छ त्यही अनुसार।
कलेज हेरेर।
आफ्नो आफ्नो अनि घरमा लान्छ पूजा
खानुलाई
ए
गर्न। यहाँ जलाएपछि अनि आफ्नो आफ्नो घरमा लान्छ।
बिग्रेको छ भने त्यो फेरि अर्को उपचार गर्नुपर्छ। राम्रो भयो भने राम्रै हुन्छ।
ए
चिङ्गा राम्रो भयो भने।
अनि तपाईँहरू बस्नु भरे चिङ्गामा सबै थाहा हुन्छ।
ए ए कुखुरामा भनौँ न, कुखुरामा।
कुखुरामा।
कुखुराको कलेजोमा चाहिँ चिङ्गा हेर्नुहुन्छ।
ए
हामीलाई त आउँदैन, जान्ने मान्छे त्यही हाम्रो भाइ हुनुहुन्छ सदस्यज्यूले।
ए त्यहाँ चाहिँ कस्तो खाले नि सिग्नल दिन्छ, चिन्डल दिन्छ?
त्यहाँ त खोइ कस्तो हुन्छ अब। सबै त्यहीँबाट
त्यो चाहिँ कति वर्ष बाँच्ने कि मर्ने कि?
बाँच्ने मर्ने होइन, बिरामी हुने के
त्यस्तो होइन, अब
ए
हुने त्यो चाहिँ पहिचान दिन्छ।
अनि राम्रो भयो भने राम्रो भयो चिङ्गा भन्नुहुन्छ होइन, अनि अलि नराम्रो देख्यो भने फेरि पनि अनि अब
अनि बिरामी हुने
गर्नु पर्यो।
फेरि पनि गर्नुपर्छ भन्ने अब चिङ्गामा।
ए सङ्केत हुन्छ।
हजुर,
ए सङ्केत हुन्छ।
तपाईँहरू धरानदेखि आउनु भएको?
हामी धरानदेखि आएको।
ए धरानदेखि पो आउनुभएको?
धरानदेखि
हामी धरान
ए
पूजा गर्न?
11 हो।
ए तर यो त चट्याङ पहाड पो रहेछ नि।
हजुर।
ए त्यहाँ माइती
ल ठिक छ। यो चाहिँ एकदम यहाँ कसैले अहिलेसम्म नदेखेको, मिडिया पनि पहिलोचोटि आएको उहाँहरूले बताउनुहुन्छ। यो अहिलेसम्म प्रचार पनि भएको छैन, यसले कहीँ चाहिँ मोबाइलले खिचेको एउटा दृश्य पनि छैन, तर पहिलोचोटि।
यस्तो छ के यो हाम्रो म श्री सरस्वती मातालाई दान हजुर सबैको हुनेछ कल्याण भनेर चाहिँ लेखियो कि।
हजुर हजुर हजुर
यो आज हाम्रो चाहिँ यो उद्घाटनको दिन लेखिराखेको हो।
भेटी चढाउनु
हजुर
यसमा दान गर्ने सुरु व्यक्ति हुनुहुन्छ उहाँ हाम्रो फुफाजु जगत वालिङ राईबाट चाहिँ यो दान
ए हजुर। सुरुवात
ओपनिङ ओपनिङ।
गरेको ओपनिङ गरेको हजुर
ओपनिङबाट आज सुरुवात भयो।
ल
जानकारी
ल ल
अनि यो चोरेर लाँदैन यो?
यहाँलाई गराएँ है त। लाँदैन सर।
हो, ल ल ठिकै छ। ल
सेकेन्डमा मेरो नाम पनि ल अब धेरै त होइन यति होइन।
ल ल होइन, जति नै त्यहाँ त एउटा व्यक्तिगत दान हो, तर यहाँदेखि चोरी हुनसक्छ, तर यो स्थानबाट हुनु सक्दैन भन्ने खालको उहाँको
सेकेन्डमा हाम्रो पदम कुमार राई मारुनी श्री सरस्वती माताको मारुनीले चाहिँ सेकेन्डमा उद्घाटन गर्नुभयो यो दान।
ल बाट सुरु,
उहाँहरूले गर्नुभयो।
हजुर उहाँहरूले चाहिँ दुईजनाले उद्घाटन
ल सरस्वती
अब अरूले बिस्तारै गर्ने।
गर्नुभयो।
थानीको धेरै धेरै शक्ति मिलोस्।
अरूहरूले अब सोही जति होस्।
ल कहाँदेखि आउनुभयो मेरो बहिनी? नमस्कार।
नमस्कार,
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
म चाहिँ छिन्ताङ हो।
छिन्ताङ?
छिन्ताङ हो, घर छिन्ताङ हो, मामाली हो।
अँ
यो मामालीमा हुँदैछ सरस्वती आज चाहिँ एकदम विशेष होइन, हाम्रो चाडपर्व नै भनौँ न त होइन।
अँ अँ अँ
गाउँघरमा हुन्छ, एकदमै रमाइलो हुन्छ। पहिलादेखि नै चलिआएको होइन, हाम्रो संस्कृति होइन, संस्कृति हो।
हजुर हजुर एकदम
त्यस्तै हुन्छ, अब भव्य तरिकाले नै हुन्छ होइन, सबै ठाउँमा हुन्छ, एकदम राम्रो तरिकाले हुन्छ, एउटा भव्य तरिकाले नै हुन्छ।
हजुर। तपाईँ यहाँ कति गाउँमा कति बस्नुभएको छ?
गाउँमा बसेको चाहिँ पहिलादेखि बच्चैदेखि नै हो।
होइन, यहाँ यस्तो भनेको छ, यहाँका तपाईँको जुजुबाजेले के भनेको छ भने मलाई यहाँ चाहिँ धेरै शक्ति छ भनेको छ यो रुखमा।
यस्तो हजुर हजुर छ। यो पहिला हामी जन्मिनुभन्दा पनि अगाडिदेखि नै थियो।
यो रुख त्यस्तै थियो, सानो छ रुख, अहिले संरक्षण मात्रै गरिएको रहेछ।
हजुर हजुर।
अर्जुन राईको अध्यक्षमा भएको यो चिज हो भने यो एकदम हेर्दाखेरि सामान्य देखिन्छ, तर पनि यो चाहिँ धेरै वर्ष अगाडिदेखिको एउटा शक्तिशाली भनेर यो मोबाइलको नजरमा र क्यामेराको नजरमा नपरेको र यो एउटा भौगोलिक रूपमा पनि एकदम माथि होइन, एउटा चट्याङ पहाडको तल मुनि माथि यसो हेर्दा नि माथि छ पहाड भनेदेखि तल मुनि भएका अनि सम्पूर्ण यहाँ बान्ता राईको ठुलो बस्ती भएको ठाउँमा चाहिँ एउटा शक्तिशाली आज चाहिँ उद्घाटन रही आज चाहिँ यसको संरक्षण गरी अझै पूर्ण स्थापनाको अगाडि बढाउनुपर्छ भन्ने होला होइन। स्थानीय तह, स्थानीय सरकार तथा सबै सामाजिक तथा सबैले चाहिँ उहाँलाई संरक्षण गर्नु अहिले ढलाइ मात्रै भएछ, अझै यसमा चाहिँ पूर्ण रूपमा विस्तार अथवा राम्रो गर्नुपर्छ भन्ने खालको उद्देश्य होला है। दर्शकवृन्द, यो रुख हेर्नुहोस् त, यो कति सय वर्षको हो, यसमा के शक्ति छ त भन्ने कुराहरूको आज म पूर्ण जानकारी गराउँछु। र यसमा चाहिँ विशेष गरी यो रुखदेखि तल छ, यहाँ लेखिएको छ सरस्वती थानी एउटा देवी छ, देउता छ। र हेर्दाखेरि तल कुनै पनि त्यस्तो ठुलो शिला अथवा ढुङ्गा छैन र सानसानो छ, तर विशेषता यो रुखको यति ठुलो छ। आजसम्म यो रुखले एउटा मोबाइलले खिचेको अथवा क्यामेराले खिचेको कुनै पनि रेकर्ड कहीँ पनि भएको छैन। पहिलोचोटि यहाँ आएको छौँ। यहाँ चाहिँ विशेष गरी चाहिँ कन्या केटी कहीँ विवाह भयो र बच्चा भएन भने 6-7 वर्ष नै भएन भने यहाँनिर चाहिँ विशेष गरी शक्ति माग्नको लागि सम्पूर्ण यहाँ आउनुहुन्छ र सम्पूर्ण आइसकेपछि बच्चा पनि हुने यति दैव शक्ति हुन्छ। त्यति मात्रै न, लाउरे जानु पर्यो, प्रहरी अथवा नेपाल आर्मी, इन्डियन आर्मी जहीँ विदेश जानु पर्यो, कतै सफल भएन भने र यहाँ आएपछि यति उहाँको शक्ति छ भन्ने खालको यहाँ सम्पूर्ण जानकारी भइसकेपछि म यहाँ आएको छु। नमस्ते, म देवना लिम्बू। त हुन्छ 500-600 वर्ष अगाडिको नै होला होइन?
हजुर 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 हजुर, हो हो हो, एकदम सत्य हो यो।
हो होइन, सत्य हो। हामी यहाँ चाहिँ माटोमै थियो, यहाँ सत्यता भनेको यो रुख हो, तर यो रुख न ठुलो हुन्छ न सानो हुन्छ होइन?
हजुर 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 हजुर, एकदमै। यो कस्तो छ भने नि, यो रुख चाहिँ हामीले रोपेको पनि होइन। हामीले यो पुज्दै गर्दाखेरि चाहिँ जुन अहिले यो सिजनमा नै हामी पुज्छौँ जहिले पनि होइन। जुन माघ अलि एकदमै टाढा ढिलो भयो भने फागुनको लगभग लगभग अन्तिम अन्तिमसम्ममा हामीले यो गरिसक्नुपर्ने हुन्छ।
तपाईँ कति वर्षको हुनुभयो
म चाहिँ अहिले 44 वर्ष पुगेको छु।
त्यतिखेर? यो रुख थियो कि थिएन?
यो रुख 44 वर्ष थियो। यो मभन्दा अगाडिदेखि हो, 2030 सालदेखि चाहिँ 2030 सालदेखि चाहिँ यहाँ ल्याइएको थियो।
हजुर,
अब योभन्दा अगाडि चाहिँ यो पल्लोपट्टि यो छारा गाउँ भन्ने ठाउँमा चाहिँ थियो यो सरस्वती थानी चाहिँ। र पहिला पहिला एउटा हाम्रो बाजे बराजुहरूले चाहिँ यहाँ बसपुरदेखि आएको लिएको भनेर चाहिँ अब सुनाइमा चाहिँ छ होइन।
हजुर,
त्यो कतिको अब त्यो सत्यता छ। त्यो अब यहाँ आएको पनि लगभग लगभग 500-600 वर्ष जति चाहिँ भयो। यो शहीद भूमि गाउँपालिका वडा नम्बर शहीद भूमि गाउँपालिका।
होइन, एकछिन है, पक्नु त यो चाहिँ हेर्दाखेरि सामान्य जस्तो देखिन्छ कि यो यहाँ होइन, सत्य छ यहाँ कुनै दैव शक्ति छ?
हजुर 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 हजुर, एकदम सत्य छ, एकदम दैविक शक्ति छ यसमा। अब हेर्दाखेरि एकदम सामान्य छ, तर मान्छेले यतिसम्म विश्वास गरिएको छ, गरेको छ कि हजुर कसैले अब अचानक मान्छेले अचानक व्यक्ति आयो भने चाहिँ अब यो विश्वास नगर्न पनि सक्छ।
अचानकले गर्दैन पनि होला, यहाँ त विश्वास गर्दैन पनि,
तर मान्छेले यहाँ चाहिँ तपाईँको जब चाहिँ यहाँ ध्यान गर्दै गयो होइन, अध्ययन गर्दै गयो चाहिँ तपाईँको के भन्छ, हजुर हजुर अध्ययन गर्दै गयो अनि यसमा चाहिँ पूजापाठ गरिदियो भने, गऱ्यो भने जे सोचिया छ, जे चिता छ, के भन्छ त्यो चिताको कुराहरू चाहिँ अहिलेसम्म पुरा हुँदै आएको कारणले गर्दाखेरि नै हामी कहाँ कहाँदेखि अहिले धेरै टाढा टाढादेखि आउनु भएको छ।
उहाँहरूको सबै पुरा हुँदै जान्छ। तपाईँको नम्बर कति हो?
मेरो नम्बर चाहिँ 9811397075 हो।
हजुर,
हजुर, अब यो एउटा विश्वासको कारणले गर्दाखेरि नै देश विदेशदेखि पनि अब सहयोग भएको कारणले गर्दाखेरि नै यो एउटा ढलान गर्ने सफल भयो। मन्दिर निर्माण, मन्दिरलाई हजुर हजुर नमुना हो।
मात्रै एउटा सानो एउटा नमुना मात्रै हो। कस्तो कस्तो मन्दिर कता कता कहाँ सुनको बनिसकेको छ, कोही महल बनिसकेको छ।
हजुर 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 हजुर
यो त तपाईँको यो चट्याङ जस्तो गाउँमा कहाँदेखि सिमेन्ट ल्याउनु भएको छ, थोरै तल भुइँ टेक्ने चाहिँ ढलान गर्नुभएछ।
हजुर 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 हजुर, यतिसम्म भए पनि
कहाँ कहाँदेखि कति सहयोग कहाँ कहाँदेखि गर्नुभयो?
अहिले के भन्छ हाम्रो सुरेश खामला राईबाट चाहिँ रु 10,000 जापानबाट सहयोग भयो। अनि कविता खामला राई रु 10,000 जापानबाटै हो, सहयोग गर्नुभएको छ होइन। अनि अब प्रकाश वालिङ कोरियाबाट, अहिले दक्षिण कोरियाबाट चाहिँ रु 5000 सहयोग गर्नुभएको छ। अब धनकुमार राई कुवेतमा हुनुहुन्छ, कुवेतबाट सहयोग गर्नुभएको छ। देश अथवा गाउँ छ छिमेक सबैले नै एउटा विश्वास भएको कारणले गर्दाखेरि हाम्रो सरस्वती मातालाई, सरस्वती थानीलाई चाहिँ एकदम संरक्षण गरेर लानुपर्छ, सब के भन्छ संरक्षित गर्नुपर्छ। यो एउटा पुस्ताौँ पुस्ता अहिलेसम्म यत्रो पुस्ता भयो अब हामीले मान्दै आएको र यसलाई चाहिँ अब ग्रास लेभलमा चाहिँ हामी मानिराखेको छौँ। अब यसलाई थोरै रूपमा भए पनि सुधारेर लानुपर्छ।
तपाईँहरूको कुरा छ, तर मलाई कतै कतै लाग्छ यो यत्रो 500-600 वर्ष पुगेको अथवा परदेखि यहाँ सारेको तपाईँले यस्तो शक्तिशाली एउटा दैव शक्ति भएको यसरी ढलान गरेर बा शक्ति त जाने होइन कि अब के हो होइन, जता थियो त्यतै गरेको राम्रो हुन्थ्यो।
हजुर हजुर, होइन अहिले अब हजुर हजुर
अनि हजुरको नाम के पो भन्नुभयो?
मेरो नाम इन्द्रबहादुर राई।
हजुर।
अब यो सरस्वती थानीको एउटा सचिव। अब घर चाहिँ यहाँ हो, यता हो।
ए कहाँनिर हो तपाईँको घर चाहिँ? अँ
अब यसमा अलिकति प्रश्न पनि भइसकेको छ हाम्रो यो विधिको विषयमा र अब अघि पनि आइसकेको छ कुराहरू। र अब यो एउटा कुरा के बाँकी रहेको छ भने यो सरस्वती थानीमा जति कि अब यो सेवा क्षेत्र भनौँ न, अहिले मानिराखौँ त्यसरी भनिराखौँ, यो सरस्वती थानी अब जस्तै यो कुबाङ टोल भयो, अब अन्य टोलको मान्छे पनि अब यहाँ आउँदैछ भने समस्या पछि पऱ्यो होइन, मेरो टोलतिर पनि अब म यहाँ आउनलाई अलिक समस्या भयो, अब म मेरो टोलतिर पनि अब लान्छु, अब हामी पनि उतातिर त्यो समूहमा जस्तै यो कुबाङ जस्तै पुज्छु भन्ने धारणा राख्यो भने अब त्यहाँको मान्छेले चाहिँ यो जुन यो देखिएको छ यो यस्तै गरेर यो थालमा अक्षता दियो अनि त्यसपछि सास्तारे मारुनी भएर चाहिँ यो सरस्वती थानी त्यो टोलमा पनि लान सक्ने भयो। त्यहाँको समूह
ले यहाँदेखि यसरी लान सक्ने भयो।
यसो नाच्दै अघि हामी कसरी बजायौँ मादल
त्यसरी लाने भयो।
गीत गाउँदै
जस्तै एउटा ब्रान्च अथवा हुन्छ, एउटा ब्रान्च जस्तै एउटा शाखा हुँदै लाने भयो भन्ने खालको
शाखा लाने, त्यस्तै प्रकारले यो अगाडि हाम्रो छारा गाउँमा थियो मूल। अब त्यसपछि अब यहाँको हाम्रो अगुवा बुवाखालहरूले अब यहाँ लगभग 30 वर्ष पछाडि अगाडि
ल्याउनु भएको यहाँ 30 वर्ष अगाडि, 52 वर्ष अगाडि
30 वर्ष होइन, 52 वर्ष, 30 सालमा, 2030 सालमा
30 सालमा अब 52 वर्ष जस्तो भयो।
फेरि भनेपछि यो सर्दा सर्दा यो मूलमा चाहिँ 600 वर्षभन्दा माथि रहेछ।
यो माथि यो मूलगाउँ छिन्ताङ माथि, यहाँ माथि मूलगाउँ भन्छ, हजुर जाल्पा देवी भन्छ, लगभग हजुर हजुर त्यस्तै तरिकाले यो ब्रान्चहरू जाने क्रम हुन्छ।
छिन्ताङ, खोको छिन्ताङको एउटा ठुलो मन्दिर छ, त्यो त सबैले जाल्पा, त्यो त सबैलाई थाहा छ, मलाई पनि थाहा छ त्यो चाहिँ। ए होइन यहाँ
अनि त्यसपछि अब जस्तो कि अब विधिको विषयमा हामी अब जस्तो यहाँ उठाएर ल्यायौँ, अब यो
अब हुन त 52 त कति वर्ष त यहीँ ब्रान्च चलेछ भनेपछि यहाँ सत्य छ, यहाँनिर शक्ति दैव शक्ति छ।
एकदम दैव शक्ति। अब यहाँ आएर पनि अब तपाईँको त्यही त अघि हामीले कुरा उकायौँ, जस्तै बच्चा नभएकोहरू बच्चा भए
त्यो बच्चा नजन्मिए यहाँ जन्मेको छ त उदाहरण
जन्मेकोहरू स्वयं उहाँ नै हुनुहुन्छ। अब
मै पनि हो।
हो त, उहाँ तपाईँ नै हो, तपाईँ आफै जन्मेको हो।
हजुर हो, एकदमै हो। म आफै जन्मेको पनि हो, म यहाँ मारुनी, हजुर म हजुर हजुर हजुर
जस तपाईँको बुवाले बच्चा नभएपछि धेरै वर्षमा यहाँनिर
हजुर हजुर
हजुर मागेर, हजुर मागेर चाहिँ म जन्मेको मान्छे हो।
चाहिँ अलिकति मागेर चाहिँ तपाईँ जन्मिनु भएको। ए गाठे निकै
हजुर म जन्मेको मान्छे, म स्वयं व्यक्ति छँदैछु।
भनेपछि यहाँ कविता, यो कविता पनि त्यही हो, त्यस्तै गरेर भएको।
ए कविता हाम्रो जापानमा हुने पनि ए त्योबाट पो
हजुर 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 भनेपछि साम्बु गाउँ साम्बु त्यो त्यति मात्र होइन तपाईँको।
हजुर
त्यो भएर पो उहाँले सहयोग गर्नुभएको छ उहाँले।
हजुर
ओ अब यसरी बुझ्नु पर्यो, सत्य कुरा त यो हुन्छ नि त।
अब त्यति मात्रै मैले अघि सानो कुरा उकाएँ। तपाईँको कुनै बच्चा जन्मिएर ढिलो अब बोली फुट्यो, ढिलो खुट्टा लाग्ने भयो भने यो सरस्वतीमा नाच लगेर त्यो घरमा तपाईँको नाच राख्छ, त्यसपछि बोल्छ। अब स्वयं यहाँ सानो नानी यो 3-4 वर्षसम्म पनि बोली पनि थिएन, हिँड्न पनि नसक्ने।
यो बच्चाको, ए अहिले बोली आउँछ।
हजुर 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 अब यसो हजुर एकदम मजाले सया
तिम्रो नाम के हो? खै ए सयाङ आऊ त, यहाँ आऊ। उहाँको नि अरे यहाँ आऊ।
यहाँ
ए दर्शक पनि यहाँनिर सत्यता छ भन्ने कुरा चाहिँ प्रष्टै सबैबाट, एकजना मात्रै होइन।
हजुर
अब यो त अलिकति यहाँ चाहिँ हामीले अब ढोक्दा र उ गर्दा के गर्नुपर्छ? म अलिकति उ गर्छु, ढोक्छु, के गर्नु
होइन, ढोक्नु मिल्छ।
ढोक्दा केही पनि हुँदैन।
अब यहाँदेखि? अब यो चाहिँ अब भन्नु ल्याउँ, अहिलेको संरक्षण गर्नुभएको यो नयाँ होइन, नयाँ गर्नुभएको हो। अब पुरानो यस्तो थिएन, यो रुख थियो। अब मैले ढोक्नु मिल्यो होइन, मैले केही कुराहरू माग्नु मिल्यो नि मैले होइन, मिल्यो मैले।
हजुर एकदम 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 एकदम
ल मैले ढोकेर ल है,
अनि यो रुखमा चाहिँ यो लालुपाते भनेर भन्छ। यो फुल नै नि यो सरस्वतीको लागि अनिवार्य जस्तै हो।
ए यो लालुपाते भयो।
यो लालुपाते फुल चाहिँ रोप्नुपर्छ यो ठानीमा।
ए अनिवार्य।
यसलाई लालुपाते भन्छ।
यो चाहिँ के, यो चाहिँ के भन्छ यसलाई?
यो
ए यो त होइन, ऊ रहेछ।
यो ठानीको लागि चाहिने हो यो।
होइन, यो विशेष यो रुखको नाम चाहिँ के हो?
पैनाती भन्छ यसलाई चाहिँ।
पैनाती भन्छ।
हजुर, पैनाती भन्छ यसलाई चाहिँ। यो चाहिँ लालुपाते मुख्य चाहिने चाहिँ यही हो।
ए दर्शक पनि यहाँ तपाईँले म वरिपरि देखाउँछु। अब अहिले चाहिँ के भएको छ भने तपाईँले म प्रश्न देखाउँछु। यहाँ धेरै गाउँलेहरू यहाँका धनकुटा सहित भूमि 3 लगायत सम्पूर्ण गाउँकाले यसरी ल्याएर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यसरी चाहिँ तपाईँले यहाँनिर मनाइरहेछ भने यो चाहिँ नयाँ अलिकति संरक्षणको लागि गरिराख्नुपर्छ, तपाईँले प्रष्टै थाहा छ। अनि यहाँ यस्तो गरिसकेपछि अब यो ठाउँलाई अलिकति होइन मिडिया मार्फत अथवा पहिलोचोटि एउटा क्यामेरा मार्फत चाहिँ देखाउँ भन्ने यहाँको उद्देश्य थियो। हामी पनि घुम्दै आउँदा हामीले पनि यहाँनिर यस्तो छ भनिसकेपछि हामी आएको छौँ। अब यहाँ दृश्यहरू तपाईँ देखिराख्नु भएको छ। यो सानो गाउँ हो, यहाँदेखि तपाईँ ठ्याक्कै देख्नुहुन्छ यहाँनिर जङ्गलै मात्रै छ। यो घरदेखि हिँड्दाखेरि 2 घन्टा 1 घन्टा अथवा आधी घन्टा त पक्कै प्रष्टै रूपमा लाग्ने ठाउँ हो। त्यस कारणले पनि अझै उहाँहरूको सबैभन्दा संस्कार र संस्कृतिले खोज्नु पर्दाखेरि राई जातिकोमा एकदम संस्कार संस्कृति पाइन्छ, तर विभिन्न रूपमा। तर मारुनी भनेको अलिकति पृथक किसिम र आजको कार्यक्रम निकै पृथक किसिमको भएको थियो। र कसले राई अथवा सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला। र यो ठाउँको आफ्नो संस्कारहरू अथवा आफ्नो देवी देवताहरू जगेर्ना गर्नुहुन्छ भने त उहाँहरू हो जहाँ गरिराख्नु भएको छ। त्यस कारणले म निकै रोचक र कस्तो कस्तो अलिक अनौठो जस्तो लागेर यो दृश्य मैले राखेको छु। तपाईँले जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो विषयलाई खुलेर लेख्नुहोला। र यो वास्तवमा यहाँ सबैले भनेको कुरा अनुसार है मैले त देखाएको हो, तपाईँको विचारहरू राख्नुहोला।